अब म यहाँको चाहिँ पृथ्वीनारायण शाहको कसरी मृत्यु हो भने त्यो नारायण गर्छो बयान। ओ भए भरको कोरो सबै गर्छो बयान। नारायण 1731 सालमा भएको घटना के भएछ भने पृथ्वीनारायण यहाँ आएर मन्दिर बन्नु गर्नुको कारण के थियो भने शिकार एक दिन चाहिँ नोकरबाट शिकार खेल्न भनेर चाहिँ नि हाम्रो पृथ्वीनारायण शाह नारायण निशेषरक पृथ्वी राजा हेरन भइसके साराका। नारायण नोकरबाट निस्किँदै निस्किँदै गर्दै गर्दै आउँदा देवीको दर्शन गरेर देवीघाट नारायण पारी तरनु भो। हेर्दा हेर्दै देख्दा देख्दा पारे तरनु भो। नारायण द्वारे खोला हुँदा माझी गाउँ हुँदै भुनेरी हुँदै अब त्यहाँ चाहिँ नि भन्यो भुनेरी भन्ने ठाउँमा एउटा जङ्गल छ, त्यो जङ्गलमा चाहिँ नि नारायण पुगे पहुँचन। ओ घोरको जङ्गलमा पुगे पहुँचन। नारायण चार गरेर हाम्रो खड्ग भन्ज्याङको एउटा चाहिँ छ एउटा साझा चाहिँ छ के भन्ने खोलो, त्यसलाई त्यसै भएर त्यो खोलोको चाहिँ माझमा जुडी खोला भन्ने दुईवटा, एउटा खोलो उतापट्टि आएको जुडी खेलमा दिउँसो जाँदा पनि अन्धकार आइमै केटकेटी नारायण जानै नसक्ने। ओ यसो हेरे ल्याउँदाखेरि जानै नसक्ने। नारायण राजा पहुँचन त पहुँचे, उनका अङ्गरक्षक पनि थिए, सेतो बाघ सुतिरहेको पृथ्वीनारायण शाहले नारायण देखे झलक।
त्यतिखेर देखे झलक।
ओहो दैव के झलक। नारायण बाघ सुतिरहेको थियो, राजाले बन्दुकले हान्छु भन्दा उनले आफ्नो अङ्गरक्षकले के भन्यो, सरकार यो सेतो बाघ त राजा विदेशको राजा हो, राजाले मार्न हुँदैन हुँदैन भन्दा भन्दै च्याक्क छोड्दा त्यो बोली सुनेर चाहिँ बाघ नारायण उठो जुरुक। त्यसै बेला अवसरमा।
शाहको गोली मिस खायो। बाघले चाहिँ छल्न खोजेर घिर्चा समातेर नारायण लाग्यो ती थर्न। पछि माझी गाउँले पनि सबै गए। गएपछि चाहिँ बाघले त्यहाँ छोडेछ, हिग्री नसाभित्र फुटाइहालेछ। त्यताबाट ल्याउँदा ल्याउँदै मसन्ताको दिनको कुरा हो। रात दिनभरि राखे, 1 बजे राति यतैबाट पृथ्वीनारायण शाहको नारायण स्वर्ग जानुभयो।